एक ठाउँमा तिनवटा साथी थिए, तर तिनवटा साथी छिमेकी भएको हुँदा बाध्यताले मात्रै साथी भएका हुन्, मन मिलेर साथी भएका चाहिँ होइनन्। अब टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ भन्छन्, परिस्थिति त्यस्तै हो। त्यो तिनवटामा एउटा चाहिँ ठिक्क स्वभावको थियो अलि होइन, एउटा चाहिँ एकदमै राम्रो स्वभावको थियो र एउटा खराब स्वभावको थियो। अनि एउटा सबभन्दा राम्रो साथीको घरमा गएर बिच जस्तो स्वभाव हुने, मध्यम खाले स्वभाव हुने मान्छेलाई आएर त्यो तुच्छ साथीको होइन भनेका कुराहरू, त्यसले भनेका कुराहरू राम्रो साथीले लाउँछ। तँलाई त यस्तो भन्यो, यस्तो गाली गर्यो, उस्तो गाली गर्यो, त्यो मुलाको बुद्धि छैन, त्यो एकदमै सोझो छ, त्यो खालि राम्रो गरौँ भन्छ। आजकलको जमाना राम्रो गरेर के गर्ने, कसैले राम्रो गरेर के फाइदा, जति सक्नुपर्ने ठग्नुपर्ने, जति सक्नुपर्ने मान्छेलाई उल्लु बनाउनु पर्ने, त्यसैलाई बाटो भनिन्छ। अरू त के मान्छे मिल्यो भने कहिले पनि मान्दैन, त्यो त खालि आए लगामला घोडा जस्तो, आँखा बन्द गरेको घोडा जस्तो आफ्नो बाटो मात्रै हिँड्छ होइन, आदि इत्यादि लिएर बाबु आमासम्म कसैलाई बाँकी नराखी गाली गरेर हुन्छ। त्यो बिचको साथीले फलानुले तँलाई यस्तो भन्यो है भनेर सँगै गफ गरेर सुन सबै कुरा लगाइदिन्छ। अब त्यो लफङ्गो साथी पनि एकछिनपछि त्यही दुईवटा साथी भएकै घरमा जान्छ, दुईजना बसिरहेको हुन्छन्, त्यो पनि थपिन्छ। अनि त्यो बिचको साथी भेटेपछि त्यो लफङ्गालाई के लाग्छ भने मैले यत्रो कुरा गरेको थिएँ, न यसले कुरा लगाइदियो कि, न केही भयो कि, ए मसँग न यो रिसायो कि भने उसलाई लाज जस्तो भएपछि एकछिन बसेर त्यो फुत्त भएर हिँडिहाल्छ, त्यहाँ बस्न खोज्दैन, एउटा बहाना गरेर निस्केर कता लागिहाल्छ। अब त्यो बाँकी फेरि त्यो बिच जस्तो स्वभाव भएको साथी र राम्रो साथी, अनि त्यो गइसकेपछि त्यो बिचको साथीले भन्छ, तेरो जे जे भन्यो मैले तँलाई कुरा त भनिदिइहालेँ, जे त्यसले भने त्यही मैले भनिदिइहालेँ, तँलाई विश्वास नलागे भए हाकी सोधा भए पनि म भनिहाल्थेँ, त्यत्रो भन्यो भनेर मैले कुरा गर्दा पनि त त्योसँग केही पनि रिसाइनस्, तँलाई केही पनि भन्दा नि भनिनस्, सोद्धा पनि सोधिनस्, के हो साथी तँ त एकदमै साधु जस्तो छस्, यस्तो लिनुहुन्छ त, त्यो मुलाले तँलाई त्यसो भन्न मिल्छ, तँलाई त्यसरी गाली गर्न मिल्छ, तँ त राम्रो मान्छे हो नि भनेर फेरि त्यसले त्यही साथीकै कुरा गर्छ। अनि एकछिन बस्छन्, आदि इत्यादि के के गफ गर्छन्। अब एकछिनपछि त्यो राम्रो साथीले भन्छ, साथी त बाहिर गएर एकछिन बस, म एकछिनमा आउँछु, म आएपछि तँ र म कतै घुम्न जाउँला, हुन त यस्तो थाङ्ने कुरा नगरौँ भन्छ। साथीको कुरा सुनेपछि त्यो साथी पनि घुम्न जान पाइन्छ भन्ने आशले अलि पर गएर साथीलाई पर्खेर बस्छ। जुन राम्रो साथी हो एकछिनपछि त्यो साथी आउँछ, तर त्यसको हातमा थोत्रो लुगा, कति वर्षदेखिको गनाउने लुगा, मैलो लुगा, च्यातेको लुगा, फाटेको लुगा, एकदमै दुङदुङ गनाउने त्यो लुगा त अब मगन्तेको लुगा कुरै नगरौँ। अब त्यस्तो लुगा लिएर आएर त्यो पर्खिरहेको साथीलाई, ल साथी यो लुगा ला, त्यसपछि तँ र म घुम्न जाउँला। अब त्यो पर्खिने साथी त टुवा होइन, अब यस्तो थोत्रो लुगा लिएर आएर मलाई ला अनि घुम्न जाउँ भन्छ। उसलाई पनि अलिअलि रिस उठ्छ। अनि उसले भन्छ, हेर साथी त के खालको मान्छे, मैले यति राम्रो लुगा लगाइरहेको छु, म यति राम्रो म हिँड्ने बानी छ मेरो, तैँले यस्तो थोत्रो लुगा, घिनलाग्दो लुगा, फोहोर मैलो लुगा ल्याएर मलाई ला भन्ने अनि घुम्न जाऊ भन्ने, म यस्तो लुगा लाएर घुम्ने मान्छे हो, तैँले मलाई के साथ के ठानिस्, तैँले मलाई गर्न खोजा के हो, भन्न खोजा के हो? उसले चाहिँ के के भन्छ त्यसको चाहिँ त केही मतलब गर्दैनस्, मैले चाहिँ म केही पनि भन्दिनँ, मलाई चाहिँ थोत्रो लुगा ला भन्छस्, तेरो के हो स्वभाव, तेरो बानी के हो, तँलाई के भएको छ भनेर अलिकति रिसाएको जस्तो गरी सोधेपछि त्यो राम्रो साथीले भन्छ, हो साथी, जसरी तैँले यो थोत्रो लुगा लिन मानिनस्, लाउन मानिनस्, तैँले नमानेपछि यो थोत्रो लुगा, यो मैलो लुगा मसँग नै छ, त्यस्तै त्यसले मलाई गाली गर्यो, नराम्रो भन्यो, नराम्रो बोल्यो, मेरो बारेमा नकारात्मक कुरा गर्यो, मैले त्यसको कुरा स्वीकार गरिनँ, त्यसको कुरा मैले लिइनँ, त्यसको कुरालाई वास्ता गरिनँ भने त्यसको गाली त्यहीसँग हुन्छ, त्यो गाली मलाई छुँदैन। मैले के सोच्नुपर्छ भने जो जस्तो छ त्यो त्यस्तै नै व्यवहार गर्छ, त्यसले त्यस्तै नै बोल्छ। अब हामी राम्रो छौँ, हामीले राम्रो बोल्नुपर्छ, हामीले राम्रो सोच्नुपर्छ, हामीले राम्रो कर्म गर्नुपर्छ। अब आफू जस्तो संसार त्यस्तै हो। अब संसारको नियम पनि त्यही, जैसे गर्ने वैसे भर्ने। अब त्यसले मेरो बारेमा नराम्रो कुरा आज गर्यो, भोलि अरूको कुरा गर्छ, पछि अरूको कुरा गर्छ, हुँदा हुँदा समाजमा यो कस्तो मान्छे, यो त दुनियाँको कुरा लाउने मान्छे भन्छ, एकदम पछि गएर अपमानित हुँदै जान्छ। तर म यस्तो कुरा वास्ता गर्दिनँ, मलाई कसैले नराम्रो भन्दैन, नराम्रो सोध्दैन, फलानु ठिक छ भन्छ। अब त्यस कारणले हामीले पनि कसले नराम्रो भन्यो, कसैले कुरा काट्यो, कसैले रिस गर्यो, कसैले डाँड गर्यो, होइन, त्यस्तो कुराको पछाडि लाग्नै हुँदैन। एकदम हाँस्ने, खुसी हुने, रमाउने, राम्रो सोच्ने, राम्रो बोल्ने, राम्रो खाने, होइन, अब सभ्य तरिकाले हिँड्नुपर्छ। जो जस्तो छ त्यो त्यस्तै छ, त्यसको छाया, त्यसको चरित्र, त्यसको बुद्धि हामीमा टाँसेर हामीले हिँड्नुपर्छ भन्ने केही पनि छैन। त्यस कारणले आफू राम्रो, जगत राम्रो, आफू ठिक, संसार ठिक। अब त्यस कारणले अनि मेरो भनाइको अर्थ चाहिँ सदैव आफूलाई मात्रै हेरौँ के, आफू राम्रो बनौँ, आफू राम्रो ठाउँमा बसौँ, आफू राम्रो बाटो हिँडौँ, आफूले राम्रो स्वभाव लिउँ। बाहिरी दुनियाँ जस्तो छ, जसरी चल्छ उनीहरूको चलिरहेछ। कसैको कुरामा टाउको दुखाउने, कसैको कुराले खिन्न हुने, कसैको कुराले भ्रमित हुने कुरै आउँदैन। आफ्नो मूल बाटो गन्तव्य कहाँ हो, नितान्त एकलव्य जस्तो आफ्नो उद्देश्यलाई मात्र हेर्नु, बाहिरको कुनै कुरालाई लिएर कहिले पनि कदापि पनि टेन्सन नलिनु। Good bye, Shankar Bhandari.